नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। सरकारले फागुन 1 गते सोमबार भोलि जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिने निर्णय। निर्वाचन आयोगले प्रतिनिधि सभा अन्तर्गत चितवन 2 को उपनिर्वाचन आउँदो वैशाख 10 गते गर्ने। विज्ञापन बोर्ड र सञ्चार माध्यमका प्रतिनिधिबीच दमौलीको अन्तर्क्रियामा विज्ञापनमा देखिएका समस्या समाधान गर्न बोर्ड तयार रहेको अध्यक्ष लक्ष्मण हुमागाईको भनाई। र दमौली स्थित सत्यवती माध्यमिक विद्यालय र बालमन्दिर माध्यमिक विद्यालयमा आइतबार 2007 विद्यार्थीको निःशुल्क मुटु परीक्षण। अब समाचार विस्तारमा। सरकारले फागुन 1 गते जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले सोमबार जनयुद्ध दिवसको सन्दर्भमा देशभर सार्वजनिक बिदा दिने घोषणा गरेको हो। 2052 फागुन 1 गतेबाट सुरु भएको सशस्त्र युद्ध 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा रूपान्तरण भएको थियो। त्यही युद्धको जगमा नेपालमा राजनैतिक परिवर्तन सम्भव भएको थियो भने गणतन्त्र, सङ्घीय प्रणाली, समावेशी लोकतन्त्र, समाज, सामाजिक न्याय जस्ता उपलब्धि सशस्त्र युद्ध र जनआन्दोलनको बलमा नै स्थापित भएको थियो। सो सशस्त्र युद्धको नेतृत्वकर्ता पार्टी नेकपा माओवादी केन्द्रले प्रत्येक वर्ष फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा मनाउँदै आएको छ। यसपटक भने माओवादीकै नेतृत्वको सरकार भएको मौकामा सरकारले सार्वजनिक बिदा दिने घोषणा गरेको हो। साता अघि मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक बिदा धेरै भएको भन्दै बिदा कटौती गर्नुपर्ने भनेका थिए। तर आफ्नै अभिव्यक्ति प्रतिकूल हुने गरी प्रधानमन्त्री दाहालले विगतमा नदिएको सार्वजनिक बिदा थप गरेको बताइएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा अन्तर्गत चितवन 2 को उपनिर्वाचन आउँदो वैशाख 10 गते गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगको आइतबार बसेको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 बमोजिम 2080 साल वैशाख 10 गते आइतबार चितवन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचन गर्ने निर्णय गरेको हो। यसअघि मङ्सिर 4 मा भएको निर्वाचनमा सो क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्वाचित भएका थिए। तर नागरिकता सम्बन्धी मुद्दामा अदालतको फैसलाबाट उनी पदमुक्त भएपछि आयोगले रिक्त रहेको पदमा उपनिर्वाचनको मिति तयार गरेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आगामी वैशाख 10 गते चितवन 2 मा उपनिर्वाचन गर्ने निर्णय गरेको जानकारी दिए। आयोगले त्यसका लागि फागुन 1 गतेदेखि चैत 16 गतेसम्म मतदाता नामावली अद्यावधि कार्यक्रम सञ्चालन गर्नेछ भने चैत्र 20 गते मनोनयन दर्ता गर्ने कार्यतालिका तोकिएको छ। विज्ञापन बोर्ड र सञ्चार माध्यमका प्रतिनिधिहरू बीचको एक दिने अन्तर्क्रिया कार्यक्रम दमौलीमा सम्पन्न भएको छ। जिल्ला हुला कार्यालय तनहुँ दमौलीको समन्वयमा भएको उक्त कार्यक्रममा बोल्दै विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमगाईले सञ्चार क्षेत्रको विज्ञापनमा देखिएको समस्याहरूको समाधान गरिने बताउँदै स्थानीय सरकारले स्थानीय स्तरका विज्ञापनहरू स्थानीय सञ्चार माध्यममा नै दिनुपर्ने बताए।
अर्को सँगसँगै कार्यान्वयनका केही बाटाहरू छन्, जस्तो यहाँहरूलाई हामीले लोक कल्याणकारी जनहितका विज्ञापनहरू वितरण गरिराखेका छौँ र यहाँका मिडियाहरूले, यहाँका होइन देशभरका मिडियाहरूले अहिले तीन ठाउँबाट यस्ता सूचनाहरू प्राप्त गरिरहेका छन्। एउटा सङ्घीय सरकारबाट, दोस्रो प्रदेश सरकारबाट र तेस्रो स्थानीय सरकारबाट। तीन ठाउँबाट चाहिँ सञ्चार माध्यमहरूलाई सूचना प्राप्त भइरहेको मलाई लाग्छ। यो जिल्ला पनि त्यसबाट वञ्चित छैन भन्ने मेरो बुझाइ हो। अहिले हामी छलफलमा यो विषयलाई अगाडि ल्याउँला। त्यसपछि उजुरी सुन्ने। अब यदि तपाईँले कुनै कुरो विषयमा चाहिँ तपाईँलाई चित्त बुझेन, विज्ञापनका विषयमा कुनै कुरा चित्त बुझेन भने कहाँ गएर उजुरी गर्ने भन्ने एउटा ठुलो समस्या थियो र त्यसका लागि विज्ञापन बोर्ड तपाईँहरूसँग छ। तपाईँहरूका कुनै पनि विज्ञापन सम्बन्धी गुनासो छन् भने विज्ञापन बोर्डको अनलाइन पोर्टलमा, हाम्रो वेबसाइटमा गएर तपाईँले त्यहीँभित्र छिरेर, सिस्टममा छिरेर उजुरी गर्नुभयो भने हामी तपाईँलाई ट्र्याकिङ सिस्टमबाट ट्र्याक गर्न मिल्ने बनाइदिएका छौँ। अब यदि होइन म चाहिँ त्यो सिस्टमभित्र मलाई झन्झटिलो लाग्यो भने तपाईँले सिधै विज्ञापन बोर्डमा पनि निवेदन अथवा जानकारी पठाउन सक्नुहुन्छ र त्यो आधारमा पनि हामीले त्यसलाई चाहिँ रेकर्डमा चढाएर उजुरीलाई मानेर उजुरीको रूपमा ग्रहण गरेर कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ। त्यसका लागि यहाँहरूलाई मेरो अनुरोध छ।
हुलाक अधिकृत मित्रलाल भट्टराईले छापा माध्यमको लागि लोक कल्याणकारी विज्ञापन प्रकाशन रकम भुक्तानी सम्बन्धी प्रगति, सवाल, पहल तथा अपेक्षाहरूका बारेमा प्रस्तुति राखेका थिए।
कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य प्रदीप काफ्ले, नेपाल पत्रकार महासंघ तनहुँका अध्यक्ष उज्जवल पौडेल, तनहुँ जिल्लाका विभिन्न सञ्चार माध्यमका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। नेपाल हृदय रोग प्रतिष्ठान तनहुँको आयोजनामा आइतबार दमौलीमा झण्डै 3000 विद्यार्थीको मुटु परीक्षण गरिएको छ। विद्यालयमा पुगेर विद्यार्थीको मुटु परीक्षण गरिएको हो। बालबालिकामा मुटुको समस्या भएर भविष्यमा जटिलता उत्पन्न नहोस् भन्ने उद्देश्यले नेपाल हार्ट फाउन्डेसन केन्द्रीय कार्यालयको सहयोगमा मुटु परीक्षण गरिएको प्रतिष्ठान तनहुँका अध्यक्ष कृष्णचन्द्र पाण्डेले बताए। दमौली स्थित सत्यवती माध्यमिक विद्यालय र बालमन्दिर माध्यमिक विद्यालयमा आइतबार 2007 विद्यार्थीको निःशुल्क मुटु परीक्षण गरिएको अध्यक्ष पाण्डेले बताए। तीमध्ये 15 जनामा मुटुको बाथरोग, 13 जनामा मुटुको जन्मजात समस्या देखिएको छ। तिनीहरूमध्ये 4 जनाको शल्यक्रिया गर्नुपर्ने भएको उनले जानकारी दिए। बालबालिकामा मुटुमा प्वाल पर्ने, मुटुबाट निस्कने नसा सानो हुने, मुटुको भल्भ सुक्ने, मुटुमा पानी जम्मा हुने जस्ता समस्या देखा पर्ने जस्ता समस्या पर्ने बेलैमा उपचार गर्न आवश्यक पर्ने भएको परीक्षण गरिएको प्रतिष्ठानका केन्द्रीय अध्यक्ष बलराम नेउपानेले बताए। वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर प्रकाश राज रेग्मीले नेतृत्वमा 14 जनाको चिकित्सकको टोलीले मुटु परीक्षण गरेको थियो। मुटुको स्वास्थ्य स्थिति र आवश्यकता अनुसार 152 विद्यार्थीको ECG परीक्षण पनि गरिएको थियो। 10 जना विद्यार्थीको थप परीक्षण र उपचार गर्नुपर्ने देखिएकाले उनीहरूलाई काठमाडौँमा लैजान र निःशुल्क उपचार गर्न सिफारिस गरिने प्रतिष्ठानका उपसभापति चुडामणि दाहालले जानकारी दिए। वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर प्रकाश राज रेग्मीले चिकित्सकहरूको टोलीको नेतृत्व गर्नुभएको थियो। शिविरको नेपाल रेडक्रस सोसाइटी तनहुँका सभापति प्राध्यापक डाक्टर कृष्णप्रसाद गौतमले उद्घाटन गरेका थिए। सो अवसरमा गौतमले मुटु परीक्षण जस्तो महत्त्वपूर्ण कार्यक्रम जिल्लाव्यापी रूपमा सञ्चालन गरिनुपर्ने बताए। कार्यक्रममा व्यास 2 का वडाध्यक्ष काशीराम श्रेष्ठ, सत्यवतीका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष करुणराज काफ्ले, बालमन्दिर माविका प्रधान अध्यापक राजेन्द्र खनाल, प्रतिष्ठानको सदस्य रमेश पोखरेल लगायतकाले आगामी दिनमा समेत सामुदायिक उत्तरदायित्व वहन गर्दै यस्ता कार्यक्रमलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका थिए। व्यास नगरपालिकाभित्र केही समयदेखि देखिएको कर्मचारीहरू बीचको शैलीजन्य समस्याहरूको बारेमा सामाजिक सञ्जालका टीका टिप्पणीप्रति व्यास नगरपालिकाको ध्यानाकर्षण भएको जनाएको छ। नगरपालिकाका प्रवक्ता जीवन गुरुङद्वारा हस्ताक्षरित विज्ञप्तिमा सामाजिक सञ्जाल केही राजनैतिक दल तथा युवा सङ्घ सङ्गठनबाट राखिएको जिज्ञासाको सम्बन्धमा नगरपालिकाको ध्यानाकर्षण भएको भनिएको छ। स्थानीय सरकारलाई कमजोर बनाउने र व्यक्तिपरक गुण दोषका अनुमानका भरमा अतिरञ्जना पूर्ण समाचार सामाजिक सञ्जालमा प्रेषित गर्ने कार्य दुखद भएको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। व्यास नगरपालिकाभित्र घरबास नभएका कर्मचारीहरूलाई काम विशेषका आधारमा दिएको घरभाडा अतिरिक्त सुविधाहरू पुनर्विचार गर्न 2079 असार महिनामा भएको नगरसभाबाट कटौती गरी सकिएकोमा सोही कारणले कर्मचारीहरूबीच द्वन्द्व सिर्जना भएको भनी लेखिएको समाचारहरूमा सत्यता नभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। हरेक वर्ष महालेखा परीक्षण कार्यालयबाट लेखा परीक्षण हुने र लेखा परीक्षणबाट औल्याइएका सुझावहरूलाई नगरपालिकाले कार्यान्वयन गर्दै आएको र नगरपालिकामा कार्यरत सबै तहका कर्मचारीहरूको समान सुरक्षा र स्वाभिमानको रक्षा गर्ने दायित्व नगरपालिकाको भएको उल्लेख गरिएको छ। 21औं शताब्दीमा सबैले सबैको प्रति मानवीय आधारमा सम्बन्ध राख्न जरुरी रहेको र आफ्ना बोली वचन र शैलीले सृजना भएको समस्यालाई सिँगै संस्थाका प्रतिको नियत भनी मनगढन्ती टिप्पणीहरू गरिनु दुखद पक्ष भएको विज्ञप्तिमा भनिएको छ। नगरपालिकाभित्र सृजना भएका समस्याहरू समाधान गर्न नगर कार्यपालिका जनप्रतिनिधिहरूको एकबद्धता रहेको र विभिन्न आधारमा प्रयास र छलफल भइरहेको सम्बन्धित सबैमा अनुरोध समेत गरिएको छ। सबैलाई समेत भई आम नागरिकवासीको सेवामा लाग्न अनुरोध समेत गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी बहुमत तनहुँले आइतबार मागपत्र बुझाएको छ। नेकपा बहुमतले राष्ट्रियता, जनतन्त्र र जनजीविका सम्बन्धी 44 बुँदे मागहरू समेट्दै उक्त मागपत्र तनहुँका प्रमुख जिल्लाधिकारी छविलाल रिजाल मार्फत प्रधानमन्त्री कार्यालयमा बुझाएको हो। राष्ट्रियता सम्बन्धी 10 बुँदा, जनतन्त्र सम्बन्धी 5 बुँदा र जनजीविका सम्बन्धी 29 बुँदा मागपत्र बुझाउनु पर्ने पार्टीका जिल्ला सदस्य विष्णुकुमार श्रेष्ठ दृष्टिले वाचन गरेका थिए। मागपत्रमा केपी ओली सरकारसँग भएको 3 बुँदे सहमति लागू गर्दै जेलमा बन्दी बनाइएका सम्पूर्ण आस्थाका बन्दीलाई रिहा गर्न, विगतमा लगाइएका सम्पूर्ण झुट्टा बुँदाहरू खारेज गर्न, बन्दी बनाइएको तर दोषी नठहरिएकाहरूलाई क्षतिपूर्ति दिन पनि माग गरिएको छ। सो कार्यक्रममा गण्डक ब्युरो कार्यालयबाट निरु थापा, जिल्ला इन्चार्ज सुजन, जिल्ला संयोजक नेत्र, मजदुर नेता राजकुमार युवा नेता दृष्टि, व्यास इन्चार्ज नरेश, भानुनगर इन्चार्ज विष्णु, आबो इन्चार्ज चन्द्र, विद्यार्थी गण्डकी इन्चार्ज पदम, तनहुँ विद्यार्थी इन्चार्ज शिव लगायतकाको उपस्थिति रहेको थियो। नेकपा एमाले व्यास नगरपालिका 1 नम्बर वडा कमिटी अध्यक्षमा सरू कुमाल सर्वसम्मत चयन भएकी छिन्। शनिबार भएको 10औं वडा कमिटी अधिवेशनबाट कुमाल अध्यक्षमा सर्वसम्मत चयन भएको बताइएको छ। वडा कमिटीको उपाध्यक्षमा लालप्रसाद तिमेलसिन्हा, सचिवमा लेखबहादुर भुजेल, उपसचिवमा रमेश बस्नेत, हिरा खाती चयन भएको बताइएको छ। त्यस्तै सदस्यहरूमा उदयचन्द्र खड्का, रामचन्द्र कार्की, दुर्गबहादुर लौडारी, मिनबहादुर लौडारी, सुरेश आचार्य, रमेश दर्जी, भीमा मल्ल, प्रेमबहादुर अधिकारी, लीला दरै, शान्ता खाती, नवीन अधिकारी, हिक्मतजङ बस्नेत, राधिका वाग्ली, सावित्री भण्डारी, प्रकाश सापकोटा, गङ्गा भट्टराई सर्वसम्मत चयन भएका छन्। सो कार्यक्रममा प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषद सदस्य एकबहादुर राणाले नवनिर्वाचित वडा कमिटीलाई सङ्गठन विस्तारमा ध्यान दिन आग्रह गरेका थिए। कार्यक्रममा नेकपा एमालेका प्रदेश कमिटी सदस्य अमर भण्डारी, नेकपा एमाले जिल्ला कमिटीका अध्यक्ष श्रीप्रसाद श्रेष्ठ, उपाध्यक्ष हरिराज कणेल, सचिव राजेश्वर ढकाल, उपसचिव प्रदीप अधिकारी, जिल्ला सह इन्चार्ज रामजी लौडारी, जिल्ला सदस्य एवं वडा इन्चार्ज निर्मल पण्डित लगायतकाको वक्ताहरूले आफ्नो धारणा तथा शुभकामना व्यक्त गरेका थिए। लेखबहादुर भुजेलले स्वागत गरेको कार्यक्रमको अध्यक्षता सरू कुमारले गरेकी थिइन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सरकारले फागुन 1 गते सोमबार भोलि जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिने निर्णय। निर्वाचन आयोगले प्रतिनिधि सभा अन्तर्गत चितवन 2 को उपनिर्वाचन आउँदो वैशाख 10 गते गर्ने। विज्ञापन बोर्ड सञ्चार माध्यमका प्रतिनिधिबीच दमौलीको अन्तर्क्रियामा विज्ञापनमा देखिएका समस्या समाधान गर्न बोर्ड तयार रहेको अध्यक्ष लक्ष्मण हुमागाईको भनाई। र दमौली स्थित सत्यवती माध्यमिक विद्यालय र बालमन्दिर माध्यामिक विद्यालयमा आइतबार 2007 विद्यार्थीको निःशुल्क मुटु परीक्षण। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।